ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी सबैजना आयौँ भन्ने कुरा बुझ्छु मैले। हामी सबैजना आयौँ। आजदेखि हामीले चाहिँ जुन साथीहरूको जुन जहाँसम्म क्लास भइरहेछ त्यसलाई त्यही ठाउँमा त्यही स्थानमा साथी राख्नु होला। जस्तो कसैको कुनै खण्ड, कुनै साथीहरूको कुनै खण्ड होला, जहाँ क्लास भएको छ, जुन विषय जुन वस्तु पढ्नु भएको छ त्यही छोडिदिनुहोस्। र आज मैले चाहिँ यो बहुसङ्ख्यक साथीहरूले चाहिँ यो पहिलो खण्ड चाहिँ फोकस गर्ने भनेको कारणले गर्दा पहिलो खण्डलाई मैले केही नयाँ तरिकाले तपाईँलाई एकदमै सम्पूर्ण कुराहरूलाई चाहिँ सहज ढङ्गले जान्न सक्ने गरी, सहज ढङ्गले बुझ्न सक्ने गरी त्यो तरिकाले क्लास लिन्छु मैले। आज पहिलो खण्ड केही छैन, हिजोबाट स्टार्ट भएको छ भने पनि हिजैबाट आज पहिलो खण्ड हो भन्ने बुझौँ। आज चाहिँ तपाईँले के बुझ्नुहोस् भने फर्स्ट खण्ड भन्ने बुझौँ। फर्स्ट के त? फर्स्ट खण्ड भन्ने बुझौँ। सेकेन्ड पेपरको के त? फर्स्ट खण्ड। एकदम प्रष्ट ढङ्गले बुझौँ, आनन्द ढङ्गले बुझौँ। यसमा चाहिँ आनन्द ढङ्गले चाहिँ यसमा कुनै पनि खालका कन्फ्युजन नहुने गरी म क्लास लिन्छु। त्यो तरिकाले हामी बुझ्ने प्रयास गरौँ। यो बेसिकली फर्स्ट खण्ड भनेको के हो त भन्दा खास जीकेसँग केन्द्रित हो। केसँग केन्द्रित छ त भन्दा जीकेसँग केन्द्रित छ है। यो फर्स्ट खण्ड भनेको चाहिँ के छ थाहा छ नि? फर्स्ट खण्डमा चाहिँ नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्था भनेको छ मेन हेड, र त्यसपछि आएर भौगोलिक अवस्था स्वरूप किसिम र विशेषता भनेको छ। यसमा कुनै पनि क्वेसन हामीले बाँकी राख्दैनौँ। सबै कुरा लेख्न सम्भव हुँदैन, हामी लेख्दैनौँ, तर कठिन लागेका गाह्रो लागेका कुरा सम्पूर्ण विषयवस्तु समेट्छौँ ताकि तपाईँलाई ला यो मैले कहाँबाट लेख्ने कसरी लेख्ने भन्ने खालको कन्फ्युजन नरहोस् है। यो बेसिकली हामीले के भन्छ जस्तो चाहिँ हाम्रो नायब सुब्बाको सेकेन्ड पेपर अर्थात् कोशीको सेकेन्ड पेपर अर्थात् प्रत्येक प्रदेशको सेकेन्ड पेपर भनेको एउटै छ, थाहा छ नि, पहिलो खण्ड धेरैभन्दा धेरै हो। त्यो विषयवस्तु आज हामी हेर्दैछौँ फर्स्ट खण्डमा। फर्स्ट खण्डमा के छ टपिक्स थाहा छ? भौगोलिक अवस्था। के भनेको छ त? भौगोलिक के अवस्था भनेको छ। भौगोलिक अवस्था भनेको छ। अब नेपालको हो कि यो कुन देश हो? नेपालको होला नि। भौगोलिक अवस्थाका कुरा छ, अर्थात् भौगोलिक के छ त? भौगोलिक स्वरूप पनि भनेको छ। भौगोलिक अवस्था अर्थात् भौगोलिक स्वरूप अनि किसिम पनि होला र विशेषता। अनि के त भन्दा किसिम, अनि त्यसपछि आएर चाहिँ के होला त? विशेषता, विशेषता। यो टपिक छ। यो टपिक्सलाई एज अ होल टोटल कुरा कस्ता खालका क्वेसन आउँछन्, यो क्वेसन कुन तरिकाले क्वेसन सोध्छ र लेख्ने के हो त्यो प्रश्न पार्छु मैले। एकदमै प्रश्न हुनुहोस् कि तपाईँको चाहिँ यो भौगोलिक अवस्था, यसलाई 1.1 भनौँ। के भन्नु त यसलाई? यसलाई चाहिँ 1.1 भन्ने बुझौँ। 1.1 ल च्याप्टर कुन हो त? 1.1। एकदमै क्लियर। यो आज म कोर्स धेरै अगाडि एकदमै दौडाएर लिँदिनँ। किन दौडाएर लिँदिनँ त भन्दा सम्पूर्ण कुराहरू आनन्द ढङ्गले बुझोस्, सम्पूर्ण विषयवस्तु आनन्दले जानोस्, त्यो तरिकाले चाहिँ म क्लास लिइरहेको छु। र तपाईँहरूका म्यासेजमा चाहिँ आज कम ध्यान दिएको छु मैले, त्यति ध्यान दिएको छैन आज म्यासेजमा अलिकति कम ध्यान है। तपाईँका सम्पूर्ण कुरा हेर्छु सर र म्यासेज नहेर्ने हेर्छु, तर चाहिँ मैले त्यो रिप्लाई दिनतिर लाग्दिनँ। र आज हामीले क्लास स्टार्ट गर्दैछौँ के त? पहिलो खण्डबाट। पहिलो खण्ड सबभन्दा पहिले पहिलो खण्ड केसँग केन्द्रित छ भने भौगोलिक अवस्था। हेर्नु भएको छ नि, सिलेबस त अनिवार्य हुनु पर्यो, सिलेबस त हेर्नै पर्यो, सिलेबस नहेरिकन त सुखै छैन। सिलेबस हेर्दाखेरि तपाईँको पहिलो खण्डमा बेसिकली के छ त भन्दा भौगोलिक अवस्था स्वरूपका कुरा, त्यसको किसिम विशेषताका कुरा, राजनीतिक भूगोलका कुरा र वन सम्पदाका कुराहरू। वन सम्पदा पछि चाहिँ हाम्रो के छ वन सम्पदामा, त्यहीभित्र विभिन्न खालका वन विनाशका कारण, सुधारका उपाय के के होला, प्रचलित धर्मका कुरा, जात जातिका कुरा, भाषा भाषी संस्कृतिका कुरा, त्यो बुझ्छौँ। अनि आर्थिक विकासका के पक्ष, कृषि उद्योग व्यापार पर्यटन रोजगार प्रवर्धनका कुरा, पूर्वाधारका कुरा, अनि आर्थिक विकास र संवाहकका कुरा, सरकारी क्षेत्र निजी क्षेत्र तथा सहकारीका कुरा, योजनाबद्ध विकासका कुरा, राइट, लगायतका चाहिँ व्यापक कुरा, जनसङ्ख्या व्यवस्थापनका कुरा, राइट। त्यसपछि आएर वातावरण व्यवस्थापनका कुरा, त्यहाँभित्रका सम्पूर्ण जैविक विविधता, दिगो विकास लगायतका जलवायु परिवर्तनका कुरा, ज्वलन्त विषयका कुरा जस्तो गरिबी, बेरोजगारी, जनस्वास्थ्य लगायतका आदि इत्यादि, र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय के समसामयिक घटना। यी विषयवस्तुको बारेमा चाहिँ हामी के गर्छौँ त भन्दा प्रश्न ढङ्गले जान्दछौँ। अब यहाँ 1.1 मा के भन्छ यो टपिक्स, म क्वेसन व्यापक क्वेसन कलेक्सन गर्छु। मैले व्यापक क्वेसन कलेक्सन गर्छु, प्रत्येक क्वेसनलाई केही क्वेसन म लेखाउँछु र केही क्वेसन मुखले भन्छु, किनभने यो सबै जीकेका कुरा लेखेर सम्भव नहोला। जीके त होइन, खण्ड त जीके हो नि त यो, राइट। खण्ड त के हो त? जीके हो।
म स्पिड घटाइहाल्छु भन्न आत्तिनुहोस्, स्पिड घटाउँछु, वरि हुनु पर्दैन। अहिले म विषयवस्तुमा कन्टेन्टमा गएको छैन, त्यसैले चाहिँ स्पिड बढी भए पनि अहिले के हुन्छ त, स्पिड के हुन्छ त, मजाले घट्छ, राइट? ठिक छ, एकदमै राम्रो। सर नमस्कार, हजुरको डेमो क्लास देखेर मात्र मिराज जोइन भएको हो भन्नुभएको छ, thank you so much. तपाईँले मिराजमा जोइन भइसकेपछि ला म किन भएँ होला भन्ने खालको रहँदैन, मैले जे गरेँ ठिक गरेँ भन्ने खालको तपाईँलाई आउटपुट दिन्छु, वरि हुनु पर्दैन। हो, मेरै क्लास देखेर बहुसङ्ख्यक साथीहरू जोइन हुनुभएको छ यदि भने तपाईँले आत्तिनु पर्दैन र तपाईँ सम्पूर्ण साथीहरूलाई किन जोइन भएँ भन्ने पार्दैन, मैले ओहो ठिक गरेछु मैले भन्ने बनाउँछु, नवरिनु नहुनुहोस्, राइट? ओके, अब यहाँ के छ त भन्दा भौगोलिक अवस्था भनेको छ, भौगोलिक स्वरूप भनेको छ, अनि भौगोलिक किसिम भनेको छ, विशेषता भनेको छ। अब यो सबभन्दा पहिले सामान्य तरिकाले बुझौँ कि अब यसमा चाहिँ हामीले के जान्नु पर्यो त भन्दा भौगोलिक अवस्था भन्छ, त्यसपछि भौगोलिक स्वरूपका कुरा भन्छ, भौगोलिक किसिमका कुरा भन्छ र भौगोलिक के त विशेषता। यी विषयवस्तुको बारेमा हामीले आनन्द ढङ्गले बुझ्छौँ। भूगोल के हो त जान्नु पर्यो, अर्थात् भूगोल भन्ने बित्तिकै के हो त जान्नुपर्ने भन्दा नेपालको भौगोलिक अवस्थिति, बनावटका कुरा आदि इत्यादि। यसमा चाहिँ भौगोलिक अवस्था कसरी अवस्थित रहेछ, हाम्रो भौगोलिक अवस्था के छ, थेप्चो छ कि गोलो छ कि लम्बाइ छ कि पहाड छ कि तराई छ कि हिमाल छ, त्यो कुरा बुझौँला। अनि भौगोलिक हाम्रो किसिम कस्तो कस्तो किसिमको छ त्यो किसिम पनि र विशेषता। विशेषता भन्ने बित्तिकै हामीले सम्पूर्ण क्षेत्रका, हिमाली क्षेत्रका विशेषता होला, तराई क्षेत्रका, सबै ठाउँमा, राइट? ठिक छ भा, thank you so much. म पनि हजुरको भिडियोले मिराजमा जोइन भएको भन्नुभएको छ, it's okay, एकदम ठिक छ। तपाईँलाई भने नि मैले कुनै पनि हालतमा एकदमै ह्याप्पी तरिकाले चाहिँ तपाईँलाई जान्न सक्ने बनाएर मात्र पठाउँछु, त्यसका लागि वरि हुनु पर्दैन, मजाले जान्नुहुन्छ, राइट? यसमा कन्फ्युजन डाउट भन्ने कुरा केही पनि राख्दिनँ र यही कुरा पढ्न कम्तीमा हामीलाई 2 दिन लाग्छ। भौगोलिक अवस्था, स्वरूप, किसिम, विशेषता पढ्न हामीलाई कम्तीमा 2 दिन लाग्छ। मैले तपाईँलाई त्यो झारो टार्ने तरिकाले अगाडि बढ्दिनँ। यहाँबाट कस्ता खालका क्वेसन आउँछन्, यसबाट सोध्ने क्वेसन के हुन्, सम्पूर्ण कुरा आनन्द ढङ्गले सरल ढङ्गले चाहिँ जान्न सक्ने बनाउँछु, त्यसका लागि वरि हुनु पर्दैन, त्यसका लागि नो वरि। अब भौगोलिक अवस्था लेख भन्दा, नेपालको भौगोलिक अवस्था लेख भन्दा के लेख्ने हो त भन्दा त्यही हिमाल पहाड तराईका कुरा हाम्रो भौगोलिक अवस्था लेख्ने हो खास चाहिँ। तर त्यति मात्र होइन, यहाँबाट क्वेसनै बनाउँछु म, रेडिमेड क्वेसन बनाउँछु। त्यो रेडिमेड क्वेसनलाई जान्नु पर्यो। भौगोलिक स्वरूप कस्तो छ त, हाम्रो भौगोलिक स्वरूप, भौगोलिक बनावट कस्तो छ, ती कुराका कुरा। र त्यसपछि हाम्रो भूगोलको किसिम कस्तो खालको किसिम छ, हाम्रो कुन किसिमको भूगोल छ त्यो कुराहरू। र त्यसपछि आएर विशेषता, हाम्रो भौगोलिक क्षेत्रका विशेषताहरू। त्यो भने के हो त भन्दा विशेषता भनेको चिनाउने कुरा हो, हिमाललाई चिनाउने कुरा, पहाडलाई चिनाउने कुरा र तराईलाई चिनाउने कुरा के हो त भन्दा आनन्द ढङ्गले चाहिँ मजाले बुझिन्छ। यति कुरा जान्यो भने मजाले हुन्छ, राइट? सक्छ। यति कुरा जानिसकेपछि आनन्द ढङ्गले चाहिँ प्रष्ट ढङ्गले बुझ्न सकिन्छ। यो टपिक्सबाट क्वेसन के आउला त? यो क्वेसन अर्थात् यो टपिक्सबाट सबभन्दा पहिले यो क्वेसन फर्मेटमा पढ्नुपर्छ। अब यहाँ यो भनेको चाहिँ भौगोलिक भनेको यो स्वरूप भनेको यो अवस्था के त्यो आउँदैन। यहाँ तपाईँले भौगोलिक स्वरूपको परिचय दिँदै, भौगोलिक अवस्थाको परिचय दिँदै, भौगोलिक विशेषताको परिचय दिँदै, भौगोलिक किसिमको विशेषता परिचय त्यो होइन। यहाँ भनेको ठ्याक्क रेडिमेड क्वेसन। अब यहाँबाट आउन सक्ने question as a whole total तपाईँ बहुसङ्ख्यक साथीहरूसँग धेरैभन्दा धेरैसँग मेरै बुक छ र त्यो बुक पनि मजाले हेर्नुहोस्। त्यो बुकमा एज अ होल टोटल विषय मैले के गरेको छु त समेटेको छु। त्यसमा चाहिँ प्रष्ट ढङ्गले चाहिँ राखिएको छ। सबभन्दा पहिले अब यसमा चाहिँ भौगोलिक अवस्था, भौगोलिक स्वरूप भन्छ। अब यसमा क्वेसन के आउन सक्छ? नम्बर 1 क्वेसन, क्वेसन नम्बर 1 के आउन सक्छ? क्वेसन नम्बर के 1 के आउन सक्छ? एउटा क्वेसन यसमा के आउन सक्छ भने विश्व मानचित्रमा नेपालको, विश्व मानचित्रमा नेपालको, नेपाल विश्व मानचित्रमा के त अब यसमा नेपालको परिचय दिनुहोस् भन्ला, जे पनि भन्ला नेपालको के परिचय दिनुहोस्, विश्व मानचित्रमा नेपालको परिचय दिनुहोस् भन्न सक्छ। परिचय के त दिनुहोस् भन्छ। के भने अहिले ल हेर्नुहोस् यो क्वेसन प्रत्येक विषय समेट्छु, यसमा एउटा क्वेसन पनि बाँकी राख्दिनँ मैले। क्वेसन प्रत्येक टिप्पणी यो खण्डबाट बाहिर एक क्वेसन जाँदैन, यो ढुक्क हुनुहोस्, एक पनि क्वेसन बाहिर जाँदैन। प्रत्येक क्वेसन या 25औं क्वेसन भन्लान् जति भनोस्। विश्व मानचित्रमा नेपालको परिचय दिनुहोस् भन्ला, यसैले विश्व मानचित्रमा नेपालको चिनारी दिनुहोस् भन्ला, नेपालको के त चिनारी दिनुहोस् भन्ला। यो पनि एउटै विश्व मानचित्रमा नेपालको परिचय भने पनि विश्व मानचित्रमा नेपालको के चिनारी दिनुहोस् भन्ने, अर्थात् कहिलेकाहीँ विश्व सामु भन्ला, कहिलेकाहीँ के भन्ला त्यसैलाई विश्व सामु नेपाललाई चिनाउने विषय भन्ला। एउटै हो, एकदमै ख्याल गर्ने, विषय लेखा भन्ला। के भने मैले विश्व सामु नेपाललाई चिनाउने विषय। कहिलेकाहीँ के भन्ला त भन्दा विश्व सामु नेपाललाई चिनाउने विषय। क्वेसन फरक फरक एङ्गलबाट आउँछ। क्वेसन के त भन्दा फरक फरक ढङ्गबाट आउँछ, मजाले जान्न सक्नु पर्यो, राइट हो। यति कुरा जान्यो भने के जान्नु पर्यो त भन्दा क्वेसन त एउटै रहेछ, क्वेसन मजाले टिप्ने, एकदमै मजाले। यसमा केही कुरा सबै कुरा म लेख्न नभ्याउला, केही कुरा लेखौँला, केही कुरा लेखौँला, केही कुरा नलेखौँला है। अब सबै कुरा लेखेर त सम्भव हुँदैन, त झिके कुरा हो। अब यसरी क्वेसन आयो भने क्वेसन त यही हो, विश्व मानचित्रमा नेपालको परिचय दिनुहोस्, अर्थात् विश्व मानचित्रमा नेपालको चिनारी दिनुहोस्, अर्थात् विश्व सामु नेपाललाई चिनाउने विषय लेख भनेर आयो भने हामीले के हो त भन्दा अब काठमाडौँमा पशुपतिनाथको मन्दिर छ भन्दैमा विश्वले चिन्नेवाला छैन हो। नेपालका 77वटा जिल्ला छन् भन्दैमा पनि विश्वले चिन्नेवाला छैन। नेपालमा 7वटा प्रदेश छन् भनेर पनि विश्वले चिन्नेवाला छैन। विश्वले चिन्नलाई त के हो त? विश्वले चिन्ने कुरा जान्नु पर्यो नि त। विश्वमाझ कसरी परिचित छ त्यो कुरा जान्नु पर्यो नि, एकदमै क्लियर हुनु पर्यो। यो तिनवटा प्रश्न एउटै भनिसकेँ मैले। विश्व मानचित्रमा नेपालको परिचय, विश्व मानचित्रमा के भन्यो हामीले नेपालको चिनारी, अर्थात् विश्व सामु नेपाललाई चिनाउने विषय लेख भन्यो भने म तपाईँलाई फेरि भन्दैछु, 7वटा प्रदेश छन् भनेर विश्वले चिन्दैन, 753वटा स्थानीय तह छन् भनेर चिन्दैन। पूर्वमा झापा छ, पश्चिममा महाकाली छ अर्थात् मेची छ, त्यो विश्वले चिन्नेवाला छैन। विश्वले चिन्नका लागि त्यो ठुल्ठुला के हुनु पर्यो? अवस्था हुनु पर्यो। अक्षांश तथा देशान्तर कतिमा छ त्यो जान्नु पर्यो, कुन कुन देशको बिचमा छ त्यो जान्नु पर्यो। नेपाललाई चिन्नका लागि चाहिँ अहिलेका नेताहरूको नाम लिएर विश्वले चिन्दैन, बरु पहिलेका एकदम ऐतिहासिक रूपमा परिचित भएका वीर गोर्खालीको देश भनेर चिन्न सक्छ, गौतम बुद्धको देश भनेर चिन्न सक्छ, उपरिवेष्टित राष्ट्र भनेर चिन्न सक्छ। उपरिवेष्टित राष्ट्रहरू काउन्टिङ गर्दा नेपाल पनि आउँछ। त्यसैले विश्व मानचित्रमा भनेको के हो भने विश्वले चिन्ने कुरा, विश्वले के त पहिचान गर्ने कुरा। सगरमाथाको देश भन्न पाइन्छ, उच्च शिखरको देश भन्न पाइन्छ, यो कुरा मजाले भन्न पाइन्छ। चीन तथा भारतको के बिचमा रहेको देश भन्न सक्छ। हो, यो कुरा चाहिँ हामीले एकदम मजाले जान्न सक्नु पर्यो। यसमा के के लेख्ने एकदम क्लियर हुनु पर्यो। मैले भने नि तपाईँलाई विषयवस्तु लेखाउँदिनँ, यसका लागि सबै टिप्नुपर्छ भन्ने कुरा छैन। मजाले एकदम क्लियरली जान्नु पर्यो कि मजाले जान्नु पर्यो। विश्वले चिनारी कसरी गर्छ भन्दा नेपालले चिन्नलाई त तपाईँ हामीले त काठमाडौँमा छ, काठमाडौँमा पशुपति छ, पशुपति छेउमा गुहेश्वरी छ, बागमती नदी बिचमा बगेको छ, बागमतीको वारिपट्टि काठमाडौँ र पारिपट्टि के छ, पारिपट्टि चाहिँ ललितपुर छ भन्न पनि पाइन्छ, हामीले त चिन्छौँ, तर विश्वले चिन्दैन, विश्वले त्यो तरिकाले चिन्दैन। विश्वले चिन्नका लागि त के हुनु पर्यो? ठुला ठुला इभेन्ट्सहरू हुनु पर्यो, ठुला ठुला परिवेश हुनु पर्यो, अक्षांशका कुराहरू, देशान्तरका कुरा, राइट। अब सुन्नुहोस्, यो सबै मैले एन्सर फुल क्वेसन लेख्ने होइन नि, थाहा छ कि छैन? सबै फुल क्वेसन लेख्दाखेरि त यही क्वेसनमा हाम्रो टाइम जाला नि त। त्यसैले चाहिँ हामीले के के जान्नु पर्यो भने यसमा खुल्नै पर्ने कुरा तपाईँले के लेख्नु पर्यो त भन्दा विश्व सामु नेपालको चिनारी देहाय बमोजिम तरिकाले प्रस्तुत गर्न सकिन्छ भन्नु पाइन्छ। विश्व मानचित्रमा नेपालको परिचय देखाएका विषयहरूबाट दिन सकिन्छ, जे लेख्नुहोस् है, यसको लागि अरू केही पनि जान्नु पर्दैन। विश्व मानचित्रमा नेपालको परिचय देखाएका विषयहरूबाट स्पष्ट पार्न सकिन्छ, बुझ्नुभयो नि? हो, क्रस्ट जान्नु पर्यो। यसलाई चाहिँ मैले के बुझाउँछु भने लेख्ने के ब्याकग्राउन्डमा के लेख्ने थाहा छ? ब्याकग्राउन्डमा त थोरै त के लेख्ने त भन्दा ब्याकग्राउन्ड लेख्नु परेन। विश्व मानचित्रमा नेपाल, यसलाई के लेख्नु पर्यो भने उत्तर लेख्दाखेरि प्रश्न नम्बर 1 को उत्तर, यो प्रश्न नम्बर 1 छ भने के लेख्नु पर्यो त? प्रश्न नम्बर 1 को उत्तर के भन्यो मैले? प्रश्न नम्बर के 1 को उत्तरमा के लेख्नु पर्ने रहेछ? प्रश्न नम्बर 1 हो भने यो प्रश्न नम्बर 1 को उत्तरमा के लेख्नु पर्यो भने विश्व सामु नेपालको परिचय तथा पहिचान देखाएका विषय वस्तुहरूबाट के भने विश्व सामु नेपालको परिचय तथा पहिचान देखाएका वस्तुहरूबाट स्पष्टता पार्न सकिन्छ, स्पष्ट पार्न सकिन्छ लेख्नुहोस्। अनि क्लियर। अब के के लेख्ने, के के लेख्ने, अब छुट्याउनै नहुने कुरा। अब यहाँ मैले किवर्ड मात्र लेखेको, अक्षांश देशान्तरका कुरा, अक्षांश र के देशान्तर छोड्दै नछोड्ने, यो कुरा त थाहा छ होला नि। अक्षांश र देशान्तर भने थाहा छ के हो? अक्षांश र देशान्तर भने के हो? यो एकदम आफैले क्लियरली जान्नुपर्ने। कहाँदेखि कहाँसम्म छ याद छ? अक्षांश र देशान्तर भने के हो? केही जान्नु भएको छ? अक्षांश र देशान्तर कहाँदेखि कहाँसम्म छ? जस्तो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरका कुरा जान्नु पर्यो। यो कुरा एक अनिवार्य ढङ्गले यो कुरा तपाईँले चाहिँ मजाले जान्नु पर्यो। एक दोस्रो कुरा एउटा बुँदा एउटा लाइनमा यो अनिवार्य, बुझ्यो? मैले लेख्न चाहिँ लेख्दिनँ है यो, किनभने यो जिकेका कुरा हुन्, सबैले जाने हेरिन्छ, क्वेसन लेख्ने कुरा पनि एक यो अनिवार्य। अनि त्यसपछि आएर तपाईँले चाहिँ यो चाहिँ बीच, कुन देशको बिचमा छ, कुन कुन देशको के भन्नु पर्यो त? दोस्रो कुरा हामीले के त भन्दा कुन कुन के त, कुन कुन देशको के छ बिचमा छ, कुन कुन देशको बिचमा छ, यो कुरा क्लियर आउनु पर्यो। दोस्रोमा अनिवार्य रूपमा आउनै पर्ने कुरा कुन कुन देशको के बिचमा छ, अनि प्रतिशत कति छ, विश्वको कति प्रतिशत ओगटेको छ, यो कुरा जान्नु पर्यो। अझ एसियाको पनि जान्न सकिन्छ, नत्र विश्वको चाहिँ जान्नु पर्यो अनिवार्य रूपमा। विश्वको के त कति प्रतिशत ओगटेको छ यो पनि जान्नु पर्यो। त्यसपछि आएर प्रमाणित समय, प्रमाणित के त समय के हो यो कुरा खोल्नु पर्यो। प्रमाणित समय थाहा छ नि? प्रमाणित समय भने त, प्रमाणित समय भने थाहा छ कि छैन? यो प्रमाणित समय भनेको के हो त भन्दा हामीले गौरीशङ्कर हिमाललाई आधार मानेर चाहिँ लिने, यो कुरा पनि मजाले जान्न सक्नुहुन्छ। यो कुरा पनि तपाईँले चाहिँ अनिवार्य जान्न सक्नुहुन्छ र तपाईँले क्षेत्रफल पनि जान्न सक्नुहुन्छ। पाँचमा के लेख्न सक्नुहुन्छ त? देशको के त क्षेत्रफल पनि के लेख्न सक्नुहुन्छ। विश्वले चिन्ने भने त क्षेत्रफल हो नि, अर्थात् विश्व क्षेत्रफल पनि हो, अर्थात् विश्वमा कतियौँ भन्नु पनि पाइन्छ। विश्वमा कतियौँ त, विश्वमा के त कतियौँ देश, कतियौँ भने थाहा छ, क्षेत्रफलमा कतियौँ भनेको विश्वमा कतियौँ, यो कुरा पनि जान्न सक्नु पर्यो। कति हो थाहा छ? नेपाल विश्वमा कति हो? क्षेत्रफलको आधारमा 93 होला नि कि 94 हो? हो, त्यो कुरा क्लियरली जान्नु पर्यो। त्यति मात्र होइन, अब यति मात्रले विश्वले चिन्छ, यति मात्रले चाहिँ चिन्छ भन्ने कुरा चाहिँ छैन। अब के लेख्न सक्नुहुन्छ, यसमा के जोड्न सक्नुहुन्छ? सगरमाथाका कुरा अनिवार्य, सगरमाथाको देश भनेर चाहिँ अनिवार्य, सगरमाथाको देश हो कि होइन? टाइमका कुरा आइसकेको छ, यो टाइमका कुरा आइसकेको छ। सगरमाथाको देश भन्ने थाहा छ? यो सगरमाथाको देश थर्ड पोल भन्न पाइन्छ मजाले, थर्ड तेस्रो ध्रुवका यो मजाले भन्न सकिन्छ है। त्यसपछि आएर अब यसमा चाहिँ साथमा चाहिँ के कुनै छन् नि एकदमै नेपालको पहिचान गराउने पुरुषहरू के छन्, पहिचान गराउने पुरुषको रूपमा अर्थात् व्यक्तिहरू, व्यक्तिबाट चिनाउन सकिन्छ। व्यक्ति भन्ने थाहा छ? व्यक्तिहरू ऐतिहासिक, ऐतिहासिक व्यक्ति भन्ने थाहा छ? ऐतिहासिक व्यक्ति, ऐतिहासिक व्यक्ति भनेको के हो? व्यक्ति ऐतिहासिकमा तपाईँको इच्छा जे सम्झाउन सक्नुहुन्छ, अंशुवर्मा सम्झन सक्नुहुन्छ कि गौतम बुद्ध सम्झन सक्नुहुन्छ कि माता सीतालाई सम्झन सक्नुहुन्छ कि अर्थात् चाहिँ भृकुटीलाई सम्झन सक्नुहुन्छ कि, जे सम्झनुहोस् त्यसले पनि विश्वलाई चिनाउन के गरिरहेको छ त्यसले मजाले, राइट। जनकलाई के अरे सम्झन सक्नुहुन्छ कि? मैले भनेको कुरा बुझ्नु भएको छ कि छैन? राइट, यो कुरा जान्नु पर्यो। र अहिले एउटा जान्ने कुरा अर्को के हो भने शासन कस्तो छ त? शासन, देशको शासन के हो त? लोकतान्त्रिक शासन हो कि गणतान्त्रिक शासन हो कि? हो, अहिले त हाम्रो त के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। बुझ्नुभयो नि? के के छ त चिनाउने कुरा? विश्वले चिन्ने कुरा जान्नु पर्यो, विश्वले के त चिन्ने कुरा जान्नु पर्यो। योभन्दा बढी तपाईँले चाहिँ अरू जति पनि लेख्न पाइन्छ। अझै जान्ने हो भने तपाईँले चाहिँ भूपरिवेष्टित कस्तो छ त? यो हाम्रो चाहिँ नौमा भूपरिवेष्टित हो भन्ने कुरा पनि हो। हो, भूपरिवेष्टित राष्ट्र हो कि होइन? यो भूपरिवेष्टित राष्ट्र हो भने पनि तपाईँले चाहिँ यसमा चिनाउन सक्नु पर्यो, भूपरिवेष्टित राष्ट्र हो कि होइन? अझै जान्ने हो भने यो व्यक्ति भने त गोर्खाली पनि भन्न पाइन्छ, वीर गोर्खाली। तपाईँलाई मैले यहाँ व्यक्ति भनेर ऐतिहासिक व्यक्ति भनेर के छोडेँ, तपाईँको जिम्मा छोड्या हो नि। ऐतिहासिक तपाईँलाई किन छोड्या त भन्दा भृकुटी भन्नुहोस्, सीता भन्नुहोस्, जनक भन्नुहोस्, अंशुवर्मा भन्नुहोस्, के के भन्नुहुन्छ त्यो चाइना गएका के ती व्यक्तिलाई जोड्न सक्नुहोस्। र त्यति मात्र होइन, वीर गोर्खालीको देश बुझ्नुहुन्छ। अब यति कुरा जानिसकेपछि भन्न सकिन्छ सबैभन्दा अग्लो उपत्यकामा भन्न पाइन्छ गहिरो उपत्यका, अर्थात् त्यो कुरा ठिक छ। तर यति कुरा जानिसकेपछि ए विश्वमा नेपाललाई चिनाउने कुरा के भन्दाखेरि के जान्नु पर्यो त भन्दा एकदम क्लियरली, मजाले क्लियरली जान्नु पर्यो, आनन्द ढङ्गले जान्नु पर्यो, ताकि यति कुरा जानेपछि तपाईँले चाहिँ प्रष्ट ढङ्गले चाहिँ के सक्नुहुन्छ। अब हिमालहरू त्रिकोण झन्डा अब यसो भन्न पाइन्छ, नछुट्नु पर्ने कुरा यो। अब तपाईँले बुझ्नुभयो, यति भनिसकेपछि सक्नुहुन्छ भन्ने कुरा क्लियर भयो भने बुझ्नुभयो नि। भनेको कुरा के हो त भन्दा विश्वमा नेपालको चिनारी भन्दा नेपालले बागमती छ भनेर विश्वले चिन्दैन, बागमतीको नदी किनारमा पशुपतिनाथ छ भनेर चिन्दैन, तर पशुपतिनाथ नेपालका राष्ट्रदेव हुन् भन्दा केही देशले चिन्न सक्छ तर सबैले चिन्दैन, राइट। त्यसपछि आएर पूर्वमा मेचीदेखि महाकालीको त्यो एकदमै गौण कुरा। अब अरू भोल्युम बढाउनलाई लेख्ने हो, यति कुरा 9-10 वटा कुरा चाहिँ आओस्, राइट। मिन टाइम भन्ने कुरा आइसकेको छ, माथि टाइमका कुरा आइसकेको छ, यहाँ प्रमाणित समयका कुरा, टाइमका कुरा आइसकेको छ कुरा हो। यी कुरा जान्नु पर्यो कि विश्व मानचित्रमा के नेपालको परिचय सक्छ, क्लियरली बुझ्नु पर्यो। सबभन्दा पहिले के गर्नु पर्यो भने विश्व मानचित्रमा तपाईँलाई फेरि भन्दैछु, यो विश्व मानचित्रमा मैले लेख क्वेसन भनेर त्यो टाइम किल होइन यहाँ गर्ने, एकदम क्लियर हुनु पर्यो। विश्वले चिनोस्, नेपालले चिनेर हुँदैन, इन्डियाले मात्र चिनेर हुँदैन। इन्डियाले चिन्न सक्छ, बिहारकाले त के वीरगञ्ज पनि छ भन्ने चिन्छ, तर विश्वले वीरगञ्ज छ भनेर चिन्दैन, बुझ्नुभयो नि।
विश्वले चिन्ने कुरा जान्नु पर्यो। हो, यति कुरा जानेपछि सक्नुहुन्छ भन्ने कुरा क्वेसन पनि क्लियर भयो, राइट? यति कुरा जाने भने सक्नुहुन्छ भन्ने कुरा सक्छ। फास्ट भएको छैन, यसलाई फास्ट भन्ने होइन, किन सजिलो कुरा छ, राइट? ओके, अब यो लेख्दाखेरि कसरी लेख्ने त भन्दा यो फर्स्ट खण्ड लेख्नका लागि खासै त्यस्तो चाहिँ छैन। यो प्याराग्राफमा बुदागतमा बुलेटमा जान सक्छ, अर्थात् कुनै बुदाहरू चाहिँ 3 लाइनका 2 लाइनका पनि हुन सक्छन् है, कुनै बुदा 1 लाइनका पनि हुन सक्छन्, कुनै बुदा के हुन सक्छन् त भन्दा 3 लाइनका। कहिलेकाहीँ दुई तिनवटा कुरा एउटैमा जोड्न पनि सक्छौँ, दुई तिनवटा कुरा के गर्न सक्छौँ त एउटैमा जोडेर पनि लेख्न सक्छौँ, तर लेख्ने चाहिँ के हो त भन्दा बुदामा नै लेख्नु पर्यो है, बुदामा नै लेख्ने, बुदामा नै लेख्ने, राइट? यसलाई कति व्याख्या गर्ने भन्ने कुरा हामीले केले गर्नु पर्यो त भन्दा हामीले अङ्क भार कति छ हामीलाई सोध्ने 5 नम्बरको भने एक पेज भर्ने अवस्था आओस्। एक पेज के, एक पेज भने थाहा छ नि, झन्डै यो पेज भरियोस्, यो पेज, राइट? गणतान्त्रिक देश भन्न पाइन्छ सर भन्नुभएको छ, यहाँ शासन आइसकेको छ त, शासनमा आइहाल्छ नि, आउँछ त शासनमा है, मजाले भन्नु पाइन्छ। ल क्वेसन 1 के भयो त, क्लियरली बुझ्न सक्नुहुन्छ। र नेपालको के भन्यौँ हामीले, अन्तर्राष्ट्रिय जगतमा परिचय भने पनि, विश्व मानचित्रमा परिचय भने पनि विश्व सामु नेपाललाई चिनाउने कुरा, यो कुरा क्लियर, यसमा चाहिँ no doubt and no confusion. सक्छ सक्छ यो कुरा। तर मैले फेरि भन्दैछु, विश्वलाई परिचित गराउने भन्ने कुरा नेपालले चिन्ने कुरालाई लेखेर हुँदैन। ए कहिलेकाहीँ हामी के लेख्न सक्छौँ भने सानसाना कुरा लेखेर चाहिँ हुँदैन, सक्छ? सानसाना कुरा भनेको के हो, काठमाडौँमा चाहिँ 3टा 4वटा भन्ज्याङ छन् भन्यो भने चिन्दैन, विश्वले चिन्दैन। चिन्छ त? काठमाडौँका 4वटा भन्ज्याङ छन् भनेर विश्वले चिन्छ? त्यो चिन्दै चिन्दैन, त्यो कुरा ख्याल गर्ने। काठमाडौँ जिल्ला चाहिँ भ्याली छ भनेर पनि चिन्नेवाला छैन, त्यो हामीले त चिन्छौँ तर विश्वले चिन्दैन। सिमाना मजाले सोध्न पाइन्छ, सिमाना जोड्न पाइन्छ, त्यो हामीले सिमाना आइसकेको छ, सिमाना माथि आइसकेको छ, प्रष्ट ढङ्गले चाहिँ हामीले के बुझौँ त भन्दा सिमाना मजाले जान्न सकिन्छ एकदम। त्यो अन्तर्राष्ट्रिय जग्गा दुईवटा देशबिचमा पर्छ भन्ने कुरा नै सिमाना हो, राइट? यति कुरा जानिसकेपछि प्रष्ट ढङ्गले कुरो बुझ्नु पर्यो, के लेख्ने भनेर त्यहाँ रण भुल्नु हुनु भएन। विश्व मानचित्रमा नेपाल लेख भन्दा नेपाल हिमाल छ, पहाड छ, तराई छ लेख्यो भन्दा त्यसपछि गाह्रो, एकदमै ख्याल गर्ने, एकदमै प्रष्ट ढङ्गले जान्नु पर्यो, राइट? त्यस्ता धर्म संस्कृति आदि इत्यादि भनेर त्यति चिन्दैन। लेख्न त लेख्न पाइन्छ नि, तपाईँको चाहिँ धर्म हिन्दू धर्म बहुल्यता भएको देश हो भन्न पाइन्छ, मजाले भन्न पाइन्छ, मन्दिरको देश हो भनेर पनि चिन्छ, नचिन्ने होइन चिन्छ, तर भने नि लेख्नै पर्ने कुराहरू यो हो, सक्छ? भूपरिवेष्टित राष्ट्रका कुरा। अनि तपाईँले प्लस प्लसहरू जस्तो 9 नम्बरमा मैले भूपरिवेष्टित भने नि, 10 नम्बरमा नेपालको धर्म संस्कृतिबाट पनि चिन्न सक्छ। धर्म के त, धर्म संस्कृतिबाट पनि तपाईँले पहिचान गर्न सक्नुहुन्छ कि नेपाल बहुसङ्ख्यक रूपमा के हो त भन्दा, बहुसङ्ख्यक रूपमा के हो त नेपाल हिन्दू धर्मावलम्बी भएको राष्ट्र हो, यो जानिन्छ। धर्मनिरपेक्ष राष्ट्र हो भन्ने पनि जान्दछ र मन्दिरहरूको देश भएको, मन्दिरहरूको सहर भएको, राइट, सक्छ? यति कुरा जान्यो भने मजाले जान सक्नुहुन्छ, यति कुरा क्लियर, सक्छ? ल यो कुरा क्लियर, यसमा चाहिँ अब कन्फ्युजन भन्ने कुरा छैन, यति कुरा प्रष्ट, यो कुरा जान्दछ। अब यो क्वेसन एउटा क्वेसन भयो, एउटा क्वेसन यो क्लियर भयो भौगोलिक अवस्थामा। दोस्रो कुरा के सोध्न सक्छ यसमा? दोस्रो कुरा अर्को कुरा जान्नुपर्ने, नेपालको भौगोलिक अवस्था भन्दा के त, नेपालको भौगोलिक के अवस्था, अवस्था भन्ला, अर्थात् नेपालको भौगोलिक के त अवस्थिति भन्ला। के हो त नेपालको भौगोलिक अवस्था अर्थात् नेपालको भौगोलिक अवस्थिति? के लेख्नुहुन्छ यो? यो लेख्यो भने के लेख्ने हो? नेपालको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थिति भनेर के लेख्ने? नेपालको भौगोलिक अवस्था। अब एकदम यो जान्नु पर्यो, नेपालको भौगोलिक अवस्था अर्थात् नेपालको भौगोलिक अवस्थिति के लेख्ने हो खास? भौगोलिक अवस्थिति भन्दा तपाईँसँग सिप छ भने फेरि यहीँबाट लेख्न सक्नुहुन्छ, यहीँबाट भौगोलिक भन्ने कुरा यहीँबाट, त्यो भौगोलिक बनावट हेर्नुहोस् यहाँ तपाईँले भने नेपालको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थिति। अब भनेको ओन्ली भूगोल, ओन्ली भूगोल। अब गौतम बुद्धको देश, सगरमाथा गौतम बुद्धको देश भनेर अब चिन्दैन, भौगोलिक अवस्थिति त्यो होइन। भौगोलिक भनेको के हो त? ओन्ली के त भूगोल जान्नु पर्यो, ओन्ली के, ओन्ली भूगोलसँग सम्बन्धित, ओन्ली भूगोलसँग के सम्बन्धित, सम्बन्धित विषय। के भने मैले? ओन्ली भूगोलसँग सम्बन्धित विषय, भूगोलभन्दा बाहिर जानु भएन। जब भूगोलभन्दा बाहिर, अब गौतम बुद्धको देश भन्यो भने त यहाँ त डुब्यो, माता सीताको देश भन्यो भने त यहाँ त डुब्यो, गणतन्त्रात्मक राज्य व्यवस्था भन्यो त डुब्यो। भौगोलिक मात्र, भूगोल जस्तो तपाईँको अघिकै क्वेसनबाट तान्न सकिन्छ। यहीँ यो अक्षांश र देशान्तर भूगोलकै हो। हेर्नुहोस् यहाँ ख्याल गर्नु पर्यो, एकदम ख्याल गर्नु पर्यो। नयाँ लेखेर केही हुनेवाला छैन।
यो अक्षांश र देशान्तर मिल्छ कि मिल्दैन? भौगोलिक अवस्था हो कि होइन? सेम जान्नुहोस् एकदमै क्लियर दिमागमा राखेर। अक्षांश र देशान्तर त लेख्नै पर्यो। भौगोलिक अवस्था लेखेर हिमाल पहाड तराई मात्र लेखेर यहाँ पास हुन्छ? नेपालको भौगोलिक अवस्था भन्यो भने हिमाल पहाड तराई लेख्यो भने त डुब्यो बाबु, हुँदैन। भौगोलिक अवस्था भन्दा के भन्यो मैले? अक्षांश र देशान्तर अघिकै पर्यो, क्लियर हुनै पर्यो, पर्यो होइन कि हुनै पर्यो। कुन कुन देशको बिचमा छ अनिवार्य पर्यो, अनिवार्य पर्यो, लेख्नै पर्यो, नलेखी सुकै छैन, पर्यो। अनि त्यसपछि विश्वको कति प्रतिशत गढेको छ अनिवार्य पर्यो, परिहाल्यो। एसियाको कति प्रतिशत, त्यो पनि भूगोल हो। अब यो प्रमाणित समय लेख्यो भने गयो, प्रमाणित समय लेख्ने होइन, प्रमाणित समय लेख्नै भएन। अनि क्षेत्रफल विश्वको कति हो अनिवार्य चाहियो, अनिवार्य चाहियो। सगरमाथा एकदम भन्न पाइयो, भौगोलिकै हो, सगरमाथा भन्न पाइन्छ। सर्वोच्च शिखर सगरमाथा, सबभन्दा गहिरो ठाउँ लेख्न पाइन्छ। यो पनि एकदमै ठिक छ। नोट मजाले पाउनुहुन्छ, मजाले नोट मजाले पाउनुहुन्छ। तर यहाँ त बुझ्नु पर्यो, how to understand, यहाँ त बुझ्ने हो। नोट मजाले पाइन्छ, दिन्छु, प्रत्येक कुरा दिन्छु, आत्तिनु पर्दैन। राइट। अब अर्को के हो? व्यक्ति, ऐतिहासिक व्यक्ति लेख्यो भने डुब्यो, शासन लेख्यो भने डुब्यो, हो भूपरिवेष्टित हो भन्न पायो अनिवार्य रूपमा, भूपरिवेष्टित। धर्म संस्कृति लेख्यो भने पनि डुब्यो। के भने मैले यहाँ? हो, अब हेर्नुहोस्, यहीँ ख्याल गर्नु पर्यो, कुरो बुझ्ने हो। नोट प्रत्येकले पाउनुहुन्छ, आनन्द ढङ्गले पाउनुहुन्छ। जति मैले क्वेसन बनाएको छु ती क्वेसनलाई क्लियरिफाई राखेका क्वेसनै पाउनुहुन्छ। अझ तपाईँलाई यति मात्र होइन, तपाईँलाई त अरू धेरै पनि पाउनुहुन्छ। तपाईँलाई मैले एन्सर सेट एउटा बनाएको छु, एउटा 51को सेट बन्दैछ, त्यो सेट पनि पाउनुहुन्छ तपाईँले। 51 सेटको एउटा बुक बनाउँदैछु, त्यो पनि पाउनुहुन्छ, वरि हुनु पर्दैन। तर यहाँ त विषय बुझौँ न, यहाँ त विषय नबुझेर मान्छे डुबिरहेको आउँछ। हो, अब तपाईँले चाहिँ म यहीँ जान्छु फेरि, यहाँ त चिन्ह मात्र लागेको, टपिक्स यतैमा छ, यो त चिन्ह मात्र लागेको। भौगोलिक अवस्थिति भन्दा के के लेख्नु रहेछ? के लेखेर रहेछ? अक्षांश र देशान्तर त अक्षांश प्लस के देशान्तर त अनिवार्य चाहियो। मैले तपाईँलाई अघि अक्षांश देशान्तर भनेको भनेन, के हो अक्षांश देशान्तर भनेको? अघि नै तपाईँलाई मैले के भने 26 डिग्री 15 मिनट पूर्वी देशान्तर अवस्थित त्यो हिमाल, त्यो त ऊ हामीले चाहिँ समयका कुरा भने मैले अक्षांश देशान्तर अघि भनेको थिएन, याद छ? अक्षांश देशान्तर अघिकोमा लेखेको लेखेनौ? अघिकोमा लेखेको छैन भने त्यो मिस्टेक हुन्छ। अघिकोमा लेखेको थियो भने ठिक छ। अक्षांश देशान्तर भने अघिको पनि हो, अहिलेको पनि हो, बुझ्यो? भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तर देशांशका कुरा, 80 डिग्री 4 मिनटदेखि के त 88 डिग्री 12 मिनट पूर्वी देशान्तरका कुरा, त्यो आउनु पर्यो, त्यो अनिवार्य आउनु पर्यो। त्यो आएन भने तपाईँको भौगोलिक अवस्थिति गयो। यो कुरा एउटा आउनु पर्यो, अनिवार्य ढङ्गले प्रष्ट ढङ्गले आउनु पर्यो। अनि त्यसपछि आएर के क्षेत्रफल त एकदम आउनु पर्यो, क्षेत्रफल त तपाईँको आउनु पऱ्यो। क्षेत्रफल कति छ त? अहिलेको नेपालको क्षेत्रफल कति हो? आउनु पऱ्यो परेन? अहिलेको पहिलेकै लेखे पनि केही छैन, 1,47,181 भने पनि हुन्छ, अहिलेको बढेको अनुसार लेख्न पनि पाइन्छ, त्यो पनि क्षेत्रफल अनिवार्य आउनु पर्यो। त्यति मात्रै होइन, अब भौगोलिक अवस्थामा तपाईँले चाहिँ जान्नुपर्ने अरू के होला? यति मात्र लेखेर त पार हुँदैन। भौगोलिक अवस्था भनेको छ, अनि नेपाल भूपरिवेष्टित हो कि होइन? भूपरिवेष्टित हो वा होइन? यो भूपरिवेष्टितका कुरा अनिवार्य आउनु पर्यो। भूपरिवेष्टितका कुरा जोडेन भने कसरी भौगोलिक हुन्छ? जलपरिवेष्टित भने डुब्दैन। राइट। त्यसपछि आएर हिमाल पहाड तराई स्वरूप कस्तो छ त हाम्रो? हिमाल के त पहाड र तराई, यो अनिवार्य आउनु पर्यो। भौगोलिक बनावट हाम्रो भूबनौट कस्तो छ त? उच्च हिमालका कुरा, हिउँ पर्ने, त्यसपछि पहाड तथा तराईका कुरा, यो पनि तपाईँले अनिवार्य रूपमा के गर्नु पर्यो त? जोड्नै पर्यो, नजोडी भएन, अनिवार्य ढङ्गले जान्नु पर्यो। त्यति मात्रै होइन, त्यसपछि आएर के हो त? कुन देशको बिचमा छ? कुन देशको के त? कुन देशको के बिचमा छ? यो भने थाहा छ, चीन तथा भारतको। यो कुरा तपाईँले छोड्यो भने बर्बाद हुन्छ। भौगोलिक अवस्थामा चीन र भारतलाई छोड्नुभयो भने के हुन्छ? यो अधुरो हुन्छ। त्यसपछि आएर विश्वको कति हो भने पनि जोड्न पाइन्छ। विश्वको के त कति हौ? अघि हामीले भनिसकेका थियौँ, अघि होइन, कति हौ हाम्रो क्षेत्रफलमा, जनसङ्ख्यामा कति हो होइन, क्षेत्रफलमा हो, क्षेत्रफलमा है, जनसङ्ख्यामा लेख्न पाइन्न। विश्वको कति हो भनेको क्षेत्रफलमा। यो कुरा पनि के चाहियो हामीले जान्नै पर्यो। यो कुरा यो आएन यदि भने सम्भव छ? अह, सम्भव छैन। त्यसपछि आएर चाहिँ के लेख्ने? भौगोलिक अवस्थामा यति मात्र लेख्ने हो, अरू के लेख्न सक्नुहुन्छ? जस्तो चाहिँ भौगोलिक अवस्थिति भने अब भूगोल अवस्था समुद्रबाट कति टाढा छ? समुद्रबाट टाढा, समुद्रबाट कति टाढा छ? बुझ्नुभयो? समुद्रबाट कति टाढा छ थाहा छैन? कति टाढा छ भन्ने कुरा त 1127 किलोमिटर हो। त्यो 1127का कुरा त्यो क्लियर हुनु पर्यो। 1127 समुद्रबाट कति टाढा रहेको छ, यो कुरा मजाले जान्न सक्नु पर्यो। अर्थात् त्यसपछि आएर तपाईँले चाहिँ के जान्न सक्नुहुन्छ? बङ्गलादेशबाट कति टाढा छ, त्यो पनि भौगोलिक अवस्थित नजिकका देश जानु पर्यो नि। बङ्गलादेशबाट कति टाढा, बङ्गलादेशबाट के त कति हो, भारतबाट कति टाढा त भन्नु भएन, बुझ्नुभयो नि?
भारत र चीनबाट कति टाढा त भन्नै पाइएन, तर चाहिँ बङ्गलादेशबाट कति टाढा छ याद छ? 27 किलोमिटरका कुरा। अनि भुटानबाट कति टाढा छ? नजिक नजिकका देश भुटानबाट कति टाढा छ यो भनेको थाहा छ? यो भनेको 27 हो। हो, यो भुटानबाट कति टाढा छ सक्नुहुन्छ? यति कुरा होइन, भौगोलिक अवस्थिति भने सगरमाथा अनिवार्य चाहियो। के चाहियो त? सगरमाथा उच्च भाग, उच्च र त्यसपछि न्यूनतम कति हो? न्यूनतम कति हो? न्यूनतम कुन हो? उच्च र न्यून भाग, उच्च र न्यूनतम। सबैभन्दा होचो भाग 58, सबैभन्दा अग्लो 8800। क्लियर छ यो त? हो, त्यति मात्रै होइन, अझै तपाईँले भौगोलिक अवस्थिति जान्ने हो भने योभन्दा बाहेक केही लेख्नु मन छ? योभन्दा बाहेक के लेख्नुहुन्छ त भनौँ? हामी लेख्छौँ कि खतरा खुत्रुक लेख्छौँ? हामी जब खतरा खुत्रुक लेख्छौँ अनि हामी बढ्यौँ भौगोलिक अवस्थिति जान्दा त्यसपछि लम्बाइका कुरा, लम्बाइ चौडाइ, लम्बाइ प्लस कति त? चौडाइ। भौगोलिक अवस्थितिमा लम्बाइ चौडाइ छुट्याउन पाइन्छ? कति हो लम्बाइ? नेपालको लम्बाइ कति हो भनेर त तपाईँलाई भन्नै नै पर्ला। 241 किलोमिटर लम्बाइ र चौडाइ भनेको कति हो? 145 किलोमिटर। यो कुरा मजाले जान्न सक्छ हो कि 193 हो? भनेको मतलब हामीले सालाखालाका कुराहरू जोड्न पाइन्छ। 241 अर्थात् 200 145का कुरा। योभन्दा बाहेक के लेख्न सक्नुहुन्छ? अरू केही छ जोड्न मन, लेख्न मन? 8000 मिटरभन्दा अग्लो हिमालका नाम भयो भए ठिक छ। ल हो, हावापानी लेख्यो भने डुब्ला, फेरि हावापानी नलेख्ने। भौगोलिक अवस्थामा हावापानी नलेख्नु भए छुँदैन, छु नछु। विश्वको कति भाग? एसियाको भाग हो। ल हेर्नुहोस्, अब सुनौ, अब क्लियर हुने कुरो जान्ने यहाँ हो, कुरो मजाले जान्ने कुरा हो। एकदम क्लियरली के जान्नु पर्यो भने, मजाले कुरा के जान्नु पर्यो, जान्नुपर्ने कुरा के रहेछ भने भौगोलिक अवस्थिति। यहाँ त्यही होइन, भौगोलिक अवस्था लेख, भौगोलिक अवस्थिति लेख भन्दा अब हामी कहिलेकाहीँ गौतम बुद्धको देश पनि ठोकिदिन्छौँ, यहाँ डुब्छ। नेपालको शासन प्रणाली पनि हामी डुब लेखिदिन्छौँ, डुब्छ। क्लियर हुनु पर्यो। यति कुरा किवर्ड जान्यो भने त फेरि भयो नि। ए म कम्तीमा भौगोलिक अवस्थिति भनेको भूगोललाई जनाउने कुरा मात्र लेख्छु म, भूगोलभन्दा बाहेकको म हावापानी, संस्कृति, शासन, व्यक्तिसँग मैले सम्बन्ध राख्दिनँ। त्यो कुरा जान्नुहोस्, बुझ्नुभयो नि? मजाले पूर्व पश्चिम उत्तर दक्षिण बिन्दुबारे मजाले लेख्न पाइन्छ, मजाले लेख्न पाइन्छ। भौगोलिक अवस्थिति मजाले लेख्न पाइन्छ। यो चारतिरका बिन्दु मजाले लेख्न पाइन्छ। चारै सीमाका बिन्दु, चारवटै के त? चारवटै सीमाका बिन्दु, सीमाका बिन्दु भन्ने कुरा त हामीलाई यो थाहा छँदैछ, यो क्लियर। ल एनिवे हो, अब कुरो बुझ्नु पर्यो। लेख्न त कति यहाँ 50 मार्क्सको लेख्यो भने पनि लेख्न सकिन्छ। 50 मार्क्सको कति मार्क्स? 50 मार्क्सको लेख पनि लेख्न सकिन्छ। तर यति नछुटाउन, यति छुटाएर गन्द्राङ गुन्द्रुङ नलेखिदिने। यति छोडेर चाहिँ ए नेपालको तराईसम्म परेको छ, धान फल्छ, खतरा फल्छ, हावापानी तातो छ, डुब्यो, पहाड भिरालो छ, पानी निकाल्न, पानीबाट चाहिँ टर्बाइन बनाउन विद्युत निकाल्छ, गयो। सर हिन्द महासागरबाट बहने हावापानीले नेपालको मौसममा प्रभाव पार्छ भन्न पाइन्छ कि पाइँदैन? नो एन्ड नेभर, पाइँदैन, पाइँदैन, त्यो पाइँदैन। हिन्द महासागरबाट बहने हावापानीले नेपालको मौसममा प्रभाव पार्छ भनेर चाहिँ भौगोलिक अवस्थिति लेख्यो भने डुब्दैन मान्छे। भौगोलिक अवस्थितिमा त्यो लेखेर डुब्दैन। हुन त तिमीले यहाँ बिहे गर्यौ भने अफ्रिकाको मान्छेलाई पनि बोलाउनु पाइन्छ, तिम्रो इच्छा हो। तर मेन नजिकका आफ्ना इष्टमित्र नाता गोता छोडेर चाहिँ अफ्रिकाकोलाई बोलाउनु भएन। त्यही हो, त्यही भएर होइन धेरै लेख्ने, 50 मार्क्सको लेख्थ्यो भने त्यो लेख्न पाइन्छ। 50 मार्क्सको क्वेसन आयो भने त्यो लेख्न पाइन्छ। तिमीलाई त जम्मा जम्मी कतिको सोध्छ त? जम्मा 5 मार्क्सको। 5 मार्क्सको सोध्यो भने नजिकका मित्र छोडेर लेख्नुपर्ने कुरा टाढा कहाँ जाने? सबभन्दा पहिले त तपाईँले त नजिककालाई हेर्नु पऱ्यो नि त। यस हो, क्लियर सक्छ? कुरो बुझ्यो नि? सक्छ? त्यो नेपाल टाइम पनि चाहिए होइन, टाइम पनि चाहिए होइन। तर टाइम मैले यहाँ किन भने त भन्दा यहाँ टाइम तपाईँले लेख्नुभयो त्यो टाइम पनि चाहिए होइन। तर यहाँ टाइम लेख्नुको कारण भनेको गौरीशङ्कर हिमाल छ, त्यो अवस्थिति नै हो, समयसम्म ठिक छ, it's okay. अब क्लियर हुनु पऱ्यो। बफर स्टेट त भन्न पाइन्छ। बफर स्टेट भन्ने के? बफर स्टेट नयाँ नाम दिनै पर्दैन। बफर स्टेट भन्ने के हो आफै बुझ्नु पऱ्यो नि। चिन र भारतको बिचमा छ भन्दैमा स्वतः बफर स्टेट हो। बफर स्टेट भनेको के भनेर सोध्ने होइन, त्यहाँ बफर स्टेट लेखेर चाहिँ भौगोलिक अवस्थिति हुने होइन। बफर स्टेट भनेर भौगोलिक अवस्थिति हुँदैन। भारत र चिनको बिचमा छ भन्ने बित्तिकै बफर स्टेट हो। बफर स्टेट भनेको के हो? ठुला भीमकाय राष्ट्रको बिचमा एउटा सानो टुक्रा देश छ भने त्यो आफैमा के हो? बफर स्टेट हो। तर तपाईँले भौगोलिक अवस्थिति भनेको बफर स्टेट भनेर लेख्ने र अर्थ थिएन, छैन। त्यसरी जान्ने हो, एकदमै क्लियर हुनु पर्यो, विषयवस्तु मजाले जान्नु पर्यो।
नोट कहाँबाट लिने सर? मैले दिएपछि पाउने, वरि नहुनु न, मैले दिइहाल्छु, नआत्तिनु न। पहिले पढाउन, सबभन्दा पहिले सिकाउन, पहिले सिक्नु पर्यो, एकदमै सिक्नु पर्यो। नसिकेर त सुखै छैन, नसिकिकन सुख छ? जम्मा जम्मै के बुझिरहेछ? जम्मा जम्मै दुईटा क्वेसन मात्र बुझिरहेको छ। आज सुरु दिन हो, सुरु दिनमा एकैचोटि खतरै बुझ्छु जम्मै बुझ्छु भन्ने कुरा चाहिँ चाहिन्न। एकै दिन सबै बुझ्छु भन्नु भने त बर्बाद हुन्छ कि हुँदैन? आज सुरु दिन हो, राइट। सर भौगोलिक फिचर भनिया यही हो, अलि फरक हो। भौगोलिक फिचर विशेषता अलि फरक हो। मैले जे जे भनेको छ त्यही मात्र जान्नु पर्यो, बुझ्नुभयो? त्यही भएर एकैचोटि मैले नेपालको भौगोलिक अवस्थिति सक्यो भन्यो भने त आज भौगोलिक स्थिति, भोलि हावापानी, पर्सि वन जङ्गल सक्यो भने त सक्यो, बर्बाद भएन। सम्पूर्ण विषय चाहिँ जाँचमा बाङ्गो र टेङ्गो नजाने गरी प्रश्न पार्छु मैले। त पढ्ने कुरा त आफ्नो फेरि नोट पठाउँछु मैले चाँडै, इमिडिएट अब नोट पठाउँछु। त्यो पठाएको नोटमा फेरि लिलिलिली के गर्ने, ए ल सरले पठाएको कुरा चाहिँ यहाँ रहेछ भन्ने कुरा जान्नुहोस्, बुझ्यो? त्यो तरिकाले जानिसकेपछि वरि हुनु पर्दैन। सक्छ। नेपालको भौगोलिक अवस्थामा के के रहेछ त? अक्षांश र देशान्तरका कुरा। के भने मैले? अक्षांश र देशान्तरका कुरा आउनु पर्यो, क्षेत्रफलका कुरा आउनु पर्यो, भूपरिवेष्टित भन्ने कुरा आउनु पर्यो, हिमाल पहाड तराईका कुरा आउनु पर्यो, कुन देशको बिचमा, विश्वको कति हो, एसियाको कति हो, समुद्र सतहबाट कति टाढा, बङ्गलादेशबाट कति, भुटानबाट कति, सगरमाथा उच्च तथा सबैभन्दा न्यून कुन, 58 कुन, लम्बाइ र चौडाइ कति, प्लस चारवटा देश सीमाना। ल सक्छ? क्लियर? क्लियर? म तपाईँलाई फेरि भन्दैछु, यो दुईटा एङ्गलबाट तपाईँलाई मैले एउटा तपाईँलाई नोटै पठाउँछु मैले, अर्को मैले एउटा 51 सेट भन्ने आफ्नो निकाल्दैछु, त्यो पनि तपाईँलाई प्रोभाइड गर्ने जहाँसम्म चाहिँ मैले मेहनत गर्छु। सक्छ? सक्छ? यदि सक्छ होइन? ओके। अब यो जीके आइटमका क्वेसनमा चाहिँ कन्क्लुजन आवश्यकता त्यति पर्दैन, लेख्न त सकिन्छ, कन्क्लुजन लेख्न पनि सिकाउला, वरि हुनु पर्दैन। ल ओके, यति कुरा जानेपछि हामी के त भन्दा अब प्रष्ट ढङ्गले हामी दुईटा क्वेसन जान्यौँ। एउटा विश्व मानचित्रमा नेपालको परिचय, clear, no doubt and no confusion, एक। दोस्रो के भने मैले? नेपालको भौगोलिक के अवस्थिति। अब यो होइन, कहिलेकाहीँ के भन्छ त भन्दा क्वेसन के भन्छ त? नेपालको भौगोलिक विशेषता। अब के नेपालको के नेपालको भौगोलिक विशेषता। ल हेर्नुहोस्, अब क्वेसन केही पनि बाँकी राख्दैन। भौगोलिक विशेषताले नेपालको भौगोलिक विशेषता लेख, क्वेसन नम्बर 3 हो यो। मैले जति विषयको क्वेसनको बारेमा छलफल गर्छु एक क्वेसन पनि बाहिर जाँदैन, त्यो ख्याल गर्ने। मैले भलै यहाँ सबैको बारेमा डिटेल नभनौँला, अलिअलि भनेर पनि प्रत्येक क्वेसन चाहिँ तपाईँलाई भन्छु। ल हेर्नुहोस्, नेपालको भौगोलिक विशेषता लेख, के लेख्ने? अब भौगोलिक विशेषता लेख भन्दा हावा पनि लेख्न पाइन्छ। ल यो कुरा चाहिँ आओस्, यसरी जान्ने। के भन्दैछु मैले? अब भौगोलिक विशेषता लेख भन्दा के भन्न सक्छ? भूगोल अनुसारको हावा पनि लेख्न पाइन्छ विशेषता। सबभन्दा पहिला विशेषता भनेको के हो? विशेषता भनेको के हो थाहा छ? के हो विशेषता भनेको? विशेषता भनेको के हो थाहा छ? विशेषता भनेको चिनाउने विषय हो। के हो त? चिनाउने विषय हो भन्ने जान्नु पर्यो, राइट? पहिचान गर्ने विषय हो, पहिचान गर्ने विषय हो, पहिचान गर्ने विषय हो, अर्थात् गाँसिएका विषय हो। त्यहाँ के गाँसिएका अर्थात् टाँसिएका विषय हो। त्यसमा के के गाँसिएका छन्, के के टाँसिएका छन्, अर्थात् भएको विषय हो। के के भएको गरेको विषय, भएको गरेको विषय। ल हेर्नुहोस् के रहेछ विशेषता भने। अब क्लियर हुनुहोस् यहाँ, म तपाईँलाई दिमागमा रहने गरी नै यस भनेको विषय, चिनाउने विषय, चिनारी भने, चिनाउने विषय भनेको के हो त भन्दा चिनारी हो है, चिनारी हो नि त हो। भौगोलिक विशेषता लेख, राइट? माटोको कुरा पनि लेख्न पाइन्छ। अब भौगोलिक विशेषतामा माटोको कुरा, भौगोलिक विशेषतामा जङ्गलका कुरा, भौगोलिक विशेषतामा हावापानी पनि लेख्न पाइन्छ। विशेषता त यस्तो हो नि, विशेषता भने त त्यो भौगोलिक अवस्थामा के के गाँसिया छ, के के टाँसिया छ, के के इन्क्लुड भएको छ हो। त्यसैले अब नेपालको भौगोलिक विशेषता लेख भन्यो भने फेरि सुनौ, पहाडी क्षेत्रका विशेषता, तराई क्षेत्रका, हिमाली क्षेत्रका विशेषता भने फरक हो। अहिले भौगोलिक विशेषता भने सब टोटल हो। अब तपाईँलाई मैले के सिकाउला हेर्नुहोस्, यो लेखेको छ नि भौगोलिक विशेषता, ल यो आफैमा भौगोलिक विशेषता, यो यहाँ लेखेको छ मैले याद छ, अघि लेखेको कुरा थाहा छ तपाईँलाई। भौगोलिक अवस्था भनेको के हो? आफैमा भौगोलिक विशेषता हो, तर यसमा के हुन्छ? यसमा केही थप हुन्छ। के भने मैले यसमा केही के हुन्छ त? थप। यसरी जान्ने भौगोलिक विशेषता। अघिको भौगोलिक अवस्थिति सब विशेषता हो। अघिको भौगोलिक अवस्थिति के हो त? एज अ होल टोटल विशेषता हो, एक पनि बायाँ दायाँ बायाँ जान पाइन्न नेपालको भौगोलिक विशेषता। अब तर यसमा अघिको भौगोलिक अवस्थितिमा दायाँ बायाँ जान्न पाइँदथ्यो। अब यसमा तपाईँले चाहिँ अघिको के भने मैले उत्तर हेरेको म। नेपालको भौगोलिक विशेषता भनेको के हो नि? यसको विशेषता उत्तर के रहेछ? यसको उत्तर के रहेछ? हेरौँ है, उत्तर के रहेछ? अघिकै के भौगोलिक अवस्था हो, साथै के, साथै अरू पनि, साथै अरू पनि के हो? यो कुरा के हेर्नु पर्यो? क्वेसन त यसरी पो जान्ने, यहाँ त ताल नजानेर मान्छे बिग्रिरहेको छ। कहिलेकाहीँ नदीको आधारमा नेपालको वर्गीकरण भन्छ, कहिलेकाहीँ नदीको वर्गीकरण भन्छ, त्यो फरक कुरा फरक। नदीको आधारमा नेपालको वर्गीकरण भन्नु र नेपालका नदीको वर्गीकरण भनेको कुरो फरक, त्यसरी जान्नु पर्यो त्यो क्लियर। मैले के भने यसको उत्तर अघिकै भौगोलिक अवस्था हो, बुझ्यो कुरा? अघिकै भौगोलिक अवस्था हो प्लस थप, थप के होला? भौगोलिक अवस्था त मैले भन्नु पर्दैन, यही हो नेपालको भौगोलिक के, नेपालको भौगोलिक विशेषता नम्बर 1 अक्षांश देशान्तर नलेखेन विशेषता हुन्छ? नो। क्षेत्रफल नलेखेन विशेषता हुन्छ? नो। भूपरिवेष्टित नभनिकन विशेषता हुन्छ? नो। हिमाल पहाड तराई छ नलेखेन विशेषता हुन्छ? नो। कुन देशको बिचमा छ नलेखेन विशेषता हुन्छ? नो। विश्वको कति नलेखेर विशेषता हुन्छ? नो। समुद्र सतहबाट कति, बङ्गलादेशबाट कति, भुटानबाट कति नलेखेर हुन्छ? नो। सगरमाथाको उच्च तथा न्यून अन्ठाउन्न अनिवार्य, लम्बाइ चौडाइ क्लियर। अब थप के हो त? यो त ठिक छ मैले भने, अब साथै थप पनि भने थप के हो भनौँ? त्यति लेखे पनि फालाफाल भयो, त्यति लेखे पनि फालाफाल भयो, तर त्यसका अलावा थप भने थप के लेख्ने? त्यही लेखे नै काफी भयो, त्यही लेखे नै फालाफाल भयो, त्योभन्दा बढी जानुपर्छ भन्ने कुरा छँदै छैन, छँदै छैन, छँदै छैन। तर मैले तपाईँलाई के भन्दैछु, थप के लेख्ने? थप के लेख्ने? के लेख्ने थप? हो, भौगोलिक विशेषता भनिसकेपछि हाम्रो भौगोलिक त्यहाँभित्रको थोरै हावापानी पनि जोड्न पाइन्छ। भनेको हिमाल पहाड तराईको फरक फरक प्रकृतिको हावापानी छ, हिमाल पहाड तराईमा फरक फरक खालको हावापानी छ। यस वन जङ्गल पनि जोड्न पाइन्छ। वन के त? वन जङ्गल पनि जोड्न पाउनुहुन्छ। वन जङ्गल किनभने उचाइ अनुसारको हाम्रो वन जङ्गल फरक छ। मैले भनेको कुरा बुझ्यो? भौगोलिक विशेषता भन्दैछु मैले, भौगोलिक विशेषता यो जोड्न पाइन्छ, तर 99% के हो? अघिकै भौगोलिक अवस्था हो। किन अघिकै क्वेसन हामीसँग काफी भएको छ, अघिकै क्वेसन हामीसँग के अरे काफी छ कि छैन? हो, ल यी कुरा जान्नु पर्यो। सक्छ? एकदमै गौणी फेरि कुरा। भौगोलिक विशेषता लेख भन्दैमा फेरि यही हावापानी र वन जङ्गल र नदी नाला लेख्दा लेख्दै डुबाउला, फेरि त्यो नलेख्ने, अघिको छोडेर यो लेख्न पाइन्न, अघिकोमा अलिकति दायाँ बायाँ जान पाइन्छ भन्यो। भौगोलिक अवस्थितिमा यी कुरा लेख्न पाइन्न। अब अहिले तपाईँले चाहिँ हावापानी वन जङ्गलका कुरा, माटोको कुरा जोड्न पाइन्छ, लेख्नुपर्छ भन्ने होइन। अघिकै काफी छ, अघिकै के छ? अघिकै सफिसियन्ट छ, भौगोलिक अवस्थिति नै सफिसियन्ट छ विशेषता। तर तपाईँले थप के विशेषता भने त त्यो भौगोलिक अवस्थामा गाँसिएका टाँसिएका भएका गरेका पनि के हो? विशेषता हो नि। तपाईँले लेख्न सक्नुहुन्छ हिमालमा के छ, अत्यन्त के भिरालो छ, हिउँ परिरहेको छ, त्यो पनि विशेषता हो। पहाडमा के छ, उच्च हिमश्रृङ्खला के अरे पहाड पर्वत छन्, तराईसम्म छ, लेख्न पाइन्छ। सक्छ? सक्छ नसक्छ? के भन्दैछु मैले? विशेषता, विशेषता भनेको के हो भने एकदम क्लियर हुनुहोस्, एक विषयवस्तु पनि बाँकी नराख्नुहोस्, सब कुरा जान्नुहोस्, एज अ होल टोटल कुरा। ए म यो सक्ने रहेछु भन्ने खालको हुनु पर्यो, न कि अह त्यत्तिकै हुँदैन, त्यत्तिकै जान्ने भन्ने कुरै छैन। प्रत्येक विषयलाई मैले यहाँ समेट्छु, प्रत्येक टपिक्सलाई समेट्छु, त्यो टपिक्सभन्दा बाहिर एक जाँदैन। सक्छ? भौगोलिक स्वरूपमा यही लेख्ने कि भनेको छ। भौगोलिक स्वरूप भने त आउला, भौगोलिक स्वरूपमा के लेख्ने भन्ने कुरा। भौगोलिक अवस्था बुझ्नुभयो नि, भौगोलिक अवस्था बुझ्नुभयो। अब भौगोलिक स्वरूपभन्दा अलि फरक, भौगोलिक स्वरूपमा हिमाल पहाड तराईलाई बढी फोकस गर्ने हो। स्वरूप कस्तो खालको स्वरूप छ नेपालको भौगोलिक स्वरूप, तर यही लेख्न त पाइन्छ। तर मैले के भने यहाँ क्वेसन के भने नेपालको भौगोलिक विशेषता के रहेछ उत्तर? भौगोलिक विशेषतामा के लेख्ने? भौगोलिक अवस्था नै लेख्ने र अलिकति बाङ्गो टिङ्गो दायाँ बायाँ जान पाइन्छ। यो भने थाहा छ, अलिकति बाङ्गो टिङ्गो दायाँ बायाँ जान पाइन्छ भने के हो? के हो बाङ्गो टिङ्गो एन्ड दायाँ बायाँ जान पाइन्छ भने के हो? हावापानीका कुरा जोड्न सक्नुहुन्छ, भौगोलिक बनावट अनुसार फरक छ। वन जङ्गलमा जान सकिन्छ, त्यति मात्रै होइन, तपाईँले भौगोलिक विशेषतामा अरुण उपत्यकादेखि लिएर तपाईँको चाहिँ खेचना आकलनदेखि लिएर के के हो त्यो जोड्न पाइन्छ, जोड्न पाइन्छ। तराई क्षेत्रको त्यो झाडी पनि जोड्न पाइन्छ। बुझ्यो? भौगोलिक बनावट अनुसार व्यक्तिहरूका लुगा कस्ता छन्, व्यक्तिहरूको रहनसहन कस्तो पनि लेख्न पाइन्छ, तर यो भौगोलिक अवस्था छोडेर त्यो लेख्न चाहिँ पाइन्न। क्लियर? क्लियर कि नो क्लियर? क्वेसन बुझ्यो? के लेख्ने रहेछ भन्ने कुरा बुझ्यो नि? विशेषता भनेको के हो? जस्तो यो गिलासका विशेषता के हो? यो गिलासलाई चिनाउने कुरा हो नि।
यो गिलासको अवस्थिति के छ भने के हो? अवस्थिति भने यहीसँग मात्र हुनु पर्यो। विशेषता भने यसमा पानी पिइन्छ, यसमा दुध पिइन्छ भने विशेषता हो। तर अवस्थितिमा तपाईँले चाहिँ यसमा दुध पिइन्छ र पानी पिइन्छ भन्ने कुरा अवस्थिति होइन। राइट? कुरो बुझ्छ? क्लियरली के जान्नु पर्यो भने आनन्द ढङ्गले चाहिँ यहाँ अघि जसरी लेखेको छु, ल हेर्नुहोस्, यो अक्षांश र देशान्तर, नेपालको के अक्षांश यतिदेखि यति मैले अघि नै भनिसकेँ। क्षेत्रफलका कुरा अनिवार्य रूपमा खुलाउनु पर्ने। एउटा बुँदा छोटो हो भने तपाईँले चाहिँ क्षेत्रफल यति तथा यो भूपरिवेष्टित राष्ट्र हो भन्न पाइन्छ। अर्थात् हिमाल तथा पहाड गरी तीन प्रकृतिको भौगोलिक के बनावट छ भन्न पाइन्छ। र चीन तथा भारतको बिचमा अवस्थित रहेको छ र यो विश्वको यति देश हो, समुद्र सतहबाट यति। राइट, बुझ्यो? कुरो क्लियर हुनु पर्यो। यही कुरा मान्छेले नबुझेर भौगोलिक अवस्थिति भनेर आउँछ, लेख्छ के भौगोलिक अवस्थिति भन्ने आउँछ, लेख्छ विशेषता मात्र। अवस्थिति लेख भन्यो भने विशेषता त कहाँ लेख्न पाइन्छ? भौगोलिक बरु विशेषता भन्दा अवस्थिति लेख्न पाइयो। के भने विशेषता भन्दा अवस्थिति लेख्न पाइयो, तर अवस्थिति लेख भन्दा विशेषता त लेख्न पाइएन नि त। त्यो जान्नु पऱ्यो नि। अवस्थिति भने त कस्तो, जस्तो मान्छेको अवस्थिति के छ भन्दा कहाँ कसरी अडिक भएको छ। एक क्वेसन पनि बाङ्गो टिङ्गो जाँदैन, जानु भएन। सक्छ भौगोलिक के अवस्था के रहेछ भौगोलिक अवस्था? ल नेपालको भौगोलिक अवस्था तथा अवस्थिति लेख्छ भनेको क्लियर छ नि? यसमा कुनै गाह्रो छ त? के भन्नु भने अक्षांश देशान्तर यसरी लेखेर छोड्ने होइन, फेरि यही लेखेर छोड्नु। के लेख्ने हो? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि के भनेको छ यो थाहा छ नि? 26 डिग्री 22 मिनट ल हो, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशका कुरा, अनि 80 डिग्री 4 मिनटदेखि के त 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। यो कुरा सक्यो एउटा। क्षेत्रफल भन्नै पर्दैन, नेपालको टोटल क्षेत्रफल थाहा छ कि छैन? 1,47,181 का कुरा जाने पनि भयो। अर्थात् भनेको चुच्चो नक्सा अनुसारको जोडेर लेख्न पनि पाइन्छ, त्यसमा नो वरी, त्यो पनि जान्नु पर्यो। भूपरिवेष्टित राष्ट्र भन्ने कुरा त्यसमा दुई मतै छैन। र त्यसपछि हिमाल पहाड तथा तराईमा के छ अवस्थितका कुरा यो मजाले जान्न सक्नुहुन्छ। समुद्र सतहबाट कति भन्ने कुरा पनि तपाईँले जानिसक्नु भएको छ, 1127का कुरा, भुटानबाट 32 किलोमिटरका कुरा तथा बङ्गलादेशबाट 27का कुरा, यो पनि के छ त मजाले जानिसक्नु भएको छ। सबैभन्दा उच्च सगरमाथाको शिखर भन्ने कुरा त्यो जान्नु भएको छ र सबैभन्दा होचो पनि त्यो पनि जानिसक्नु भएको छ। अनि भारत तथा चिनको बिचमा अवस्थित भन्ने कुरा पनि जान्नु भएको छ। क्लियर सक्छ? मजाले पाइन्छ, अङ्ग्रेजीमा लेख्न पनि पाइन्छ, नेपालीमा लेख्न पनि पाइन्छ, अङ्ग्रेजी नेपाली दुइटामा पनि लेख्न पाइन्छ, अङ्ग्रेजी के नेपालीमा दुइटामा लेख्न पाइन्छ। सक्छ? बास यो हो। अब सुनौ यहाँ, यो त भौगोलिक अवस्था भयो। अब सुनौ यहाँ, भौगोलिक अवस्था पनि भयो। मैले के भने त विशेषता बुझ्नुभयो नि, विशेषता के लेखेँ मैले यहाँ? विशेषता आयो कि आएन? विशेषता के लेखेँ मैले? विशेषता भनेको, विशेषता भन्ने कुरा आयो कि आएन? ल भनौँ, ऊ विशेषता के रहेछ? भौगोलिक विशेषता, नेपालको के भौगोलिक विशेषता लेखा भने पनि के रहेछ भन्दा विशेषता भनेको चिनाउने कुरा, पहिचान गर्ने कुरा, गाँसेका टाँसेका भएका गरेका, अर्थात् अघि नै भौगोलिक अवस्था हो प्लस साथै अरू पनि, अरू भने तपाईँले एक दुईवटा हावापानीका कुरा जोड्न सकिन्छ। राइट? भर्सक क्लस्टर नगर्दा बेटर भयो। नेपालको भौगोलिक विशेषता भन्दाखेरि चाहिँ भौगोलिक विशेषता भन्दा क्लस्टर नगर्नुहोस्। तपाईँले त्यो हिमाल पहाड तराई मात्र क्लस्टर गरेर विशेषता हुँदैन, क्लस्टर नगर्नुहोस्। तपाईँले हिमाल पहाड र तराईका मात्र गरेर भन्यो नि त त्यहाँ त दूरीका कुरा छ, समुद्र सतहबाट कति दूरी छ, कहाँ राख्नुहुन्छ त्यसलाई, कुन क्लस्टरमा राख्नुहुन्छ, भुटानबाट कति टाढा छ कुन दूरीमा राख्नुहुन्छ, बङ्गलादेशबाट कहाँ छ कुन दूरीमा राख्नुहुन्छ, सबभन्दा अग्लो र होचो भनेको छ त्यो ल त्यो त ठिक छ, माथि हिमालमा राख्नु होला, त्यो तराईमा राख्नु होला। अक्षांश देशान्तर कुन चाहिँ वर्गीकरणमा नराख्ने, क्लस्टर नगर्ने, सिधै बुदागत रूपमा है, बुदागत रूपमा क्लस्टर गर्दा मिल्दैन। त्यही हिमाल पहाड तराई मात्र हुन्थ्यो भने त क्लस्टर गर्न पाइयो, नत्र नो। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर? राइट। अर्को एउटा क्वेसन, अर्को हिमाली क्षेत्रका विशेषता के हो भने हिमाली क्षेत्रको विशेषता के लेख्ने हो? हिमाली क्षेत्रको विशेषता भन्यो भने के लेख्ने हो? अर्को क्वेसन हो यो। त्यही गरेर पहाडी क्षेत्रको विशेषता के लेख्ने हो? पहाडी के क्षेत्रको के विशेषता, त्यही कुरा तराई के क्षेत्रको विशेषता, एकैचोटि जानु पर्यो नि। यो अर्को क्वेसन हो। हिमाली क्षेत्रकै मात्र पनि आउन सक्छ, पहाडी क्षेत्रको मात्रै पनि आउन सक्छ, तराई क्षेत्रको आउन सक्छ, तिनटैको आउन सक्छ। अब सुनौ, तिनटैको आयो भने थोरै थोरै लेख्ने, एउटा गयो भने जस्तो हिमाली प्रदेशको मात्रै, हिमाली क्षेत्रको मात्रै विशेषता लेख्यो भने के लेख्ने? त्यसैले पेज भर्ने। 5 नम्बरको आयो भने यसैले मात्र पेज भर्ने। यदि तिनवटा कुरा आयो, हिमाल पहाड तराई आयो भने के गर्ने? के चाहिँ गर्ने त्यतिखेर? त्यतिखेर के गर्ने? थोरै थोरै अघि यसैको 100% लेखिदियो भने अब चाहिँ तिनवटा गरेर 100% लेख्नु पऱ्यो, बुझ्नुभयो? ल यो के लेख्नुहुन्छ ल भनौँ, ल मलाई उत्तर दिनुहोस्, के लेख्ने हो? अब मलाई के लेख्नुहुन्छ यसलाई? यसको विशेषता के लेख्ने? तपाईँलाई एकछिन क्वेसन दिया, कसरी जान्नुहुन्छ विशेषता? भर्खरको विशेषता जान्नु पऱ्यो नि त, भर्खरका विशेषता जान्नु पऱ्यो नि। सक्छ यो? सक्छ? सुनौ यो कुरा। अब तपाईँलाई मैले यो आज तपाईँलाई जानकारी मैले दिन खोजेको के हो भने यो पढ्न बाँकी छ नातौँ होइन, यसलाई म पढ्न बाँकी छ। यो उचाइ कतिदेखि कतिदेखिका कुरा आउन सक्ला, यहाँको बसोबास कस्तो छ भन्ने कुरा आउन सक्ला, यहाँको हावापानी के छ भन्ने कुरा आउन सक्ला, यहाँको वन जङ्गल के छ भन्ने कुरा आउन सक्ला, क्षेत्रफल कति हो भन्ने कुरा आउन सक्ला। बुझ्नु भएको छ कि छैन? राइट हो। यहाँ कस्ता खालका ऋतुहरू हुन्छन् आउन सक्ला, कस्ता खालका बोट बिरुवा छन्, त्यो भोलि, यो भोलि बनाउँछु। म तपाईँलाई आज के जानकारी दिउँ भने सबभन्दा पहिले तपाईँलाई मैले पहिलो खण्ड भने नि फिलिली हुने बनाउँछु, त्यो कुरा ख्याल गर्ने। फिलिली एकदमै फिलिली, ताकि जाँचमा यो क्वेसन आउने के भन्ने कुरै छैन, एकदम जान्ने गरी छलफल गर्छु। आज स्टार्ट मात्र गरेको मैले, आज स्टार्ट गरेको र भोलि छलफल गर्दै अगाडि बढाउला। र भोलिदेखि हाम्रो समय त्यही 7 बजेकै टाइम हुनेछ है। हाम्रो समय के हो त 7, किनभने सबैलाई उपयुक्त टाइम 7 बजी हो। उपयुक्त टाइम भने त 7 बजे हो नि त, त्यसैले त्यो उपयुक्त टाइमलाई हामी प्रयोग गर्छौँ। यो 8 बजेको टाइम कसैलाई नमिल्न सक्छ, कहिलेकाहीँ हाम्रो त्यो व्यवस्थापकीय पक्षका लागि मात्र साथी हो। र भोलिदेखि हाम्रो के गर्छौँ त भन्दा 7 बजे टाइम राख्छ, 7 बजे टाइम हुन्छ। 7 बजे टाइम भयो भने के हुन्छ त भन्दा अलिकति के हुन्छ त, अलिकति तान्न सकिन्छ, अलिक बढी बनाउन सकिन्छ। त्यो कारणले गर्दा यो 8 बजी हुँदा के हो त भन्दा मेरो 9 बजीदेखि मैले अर्को क्लास लिने हो, 9 बजीदेखि मैले अर्को क्लास लिन्छु। त्यही कारणले गर्दा अलिक नमिल्ला कि भनेर तपाईँलाई पनि, राइट होइन? मैले त यो क्लास लियो भने तरिकाले ऊ क्लासलाई अलिक पर गरे पनि मैले 9:30देखि लिए पनि हुन्छ, 9:30देखि लिएर 10:30मा छोड्न पनि सक्छु पछिल्लो क्लास, त्यो त मलाई गाह्रो छैन। तैपनि बहुसङ्ख्यक साथीहरूलाई गरेका प्रतिबद्धता अनुसार 7मा ठिक होला कि भनेर कसैको चाहिँ त्यो नजुदोस् भनेर, राइट? आजलाई चाहिँ तपाईँको क्लास मैले यति मात्र, किन मैले स्टार्ट मात्र गरेको, आजको क्लास मैले स्टार्ट गरेको किन त भन्दा तपाईँको क्लास अब पहिलो खण्डका केही टपिक्सहरू मैले प्रश्न लिन्छु ताकि त्यसमा सम्पूर्ण विषयवस्तुहरू जान्न सक्ने बनाउँछु, त्यसको लागि कोही नहुने। आजलाई योभन्दा बढी छलफल गर्दैनौँ, आजलाई यति नै गर्छौँ, भोलि छलफल गर्छु। मैले भने नि यो टपिक सक्न हामीलाई 3 दिन लाग्छ, यही टपिक सक्न हामी चाहिँ झारो टार्ने गरी सक्यो भनेर पढेर मात्र होइन, 3 दिन प्रत्येक विषय कुन विषय आयो भने के गर्ने, कुन विषय आयो भने के गर्ने, कसरी गर्ने, त्यो कुराहरू चाहिँ जान्नु पर्ला। खण्ड ग साह्रो छ भनेर खण्ड ग त झन् सजिलो छ। खण्ड ग त मैले एकैचोटि डिटेलमा मैले आफैले पढाएको छु त, सब पढाएको छु नि, पहिलेका भिडियोहरू पनि हेर्नु त। खण्ड ग त as a whole total detail मैले पढाएको छु नि, पहिले अघिल्लो क्लासलाई खण्ड ग हेरेँ मैले खास, तर यो ग्रुपलाई चाहिँ मैले खण्ड क हेर्न खोजेको खास। पहिलो ग्रुपलाई मैले खण्ड ग नै हेरेको, डिटेल खण्ड ग हेरेको। अब सबै ग मात्र किन हेर्ने, यो खण्डमा मैले खण्ड क हेर्छु, अर्को ग्रुपमा फेरि खण्ड ख हेर्छु, त्यही भएर सबैलाई समानता रहोस् भन्नलाई, राइट है। ल यी कुरा भए, आजलाई यति मात्रै गर्छौँ। आजलाई चाहिँ अब भोलिदेखि अलिक बढी हुन्छ, 1 घन्टा मात्र हुँदैन क्लास, बढी हुन्छ आजलाई मात्र भन्दै सम्पूर्ण साथीहरूलाई आजलाई मैले गुड नाइट गरेँ। आज तपाईँहरूसँग मैले सामान्यता परिचय, सामान्यता विषयवस्तु यो हेर्छु है भनेर भने, ल यति कुरा राखौँ आजलाई। बाँकी विषयवस्तु के गरौँला, बाँकी विषयवस्तु भोलि हामी डिटेलमा जान्छौँ नै, भोलि नहुने। आजलाई सम्पूर्ण साथीहरूलाई गुड नाइट, नमस्कार। र हामी भोलि यही टपिक्स, यही विषय, राइट, एक महिनामा सकिने भए, एक महिनामा कहाँ सकिन्छ कोर्स, सकिँदैन नि भए, सकिँदैन है। ल ओके, सम्पूर्ण साथीहरूलाई आजलाई के गरौँ, गुड नाइट है।